एभिन्युज एट 2 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कामेरिता शेर्पाद्वारा सगरमाथाको 32औं पटक सफल आरोहण। महिलातर्फ लाक्पा शेर्पाले 11औं पटक आरोहण गर्दै रचिन इतिहास। मदन आश्रित स्मृति दिवसको अवसरमा बल्खुमा विशेष कार्यक्रमको आयोजना। जनहितलाई सर्वोपरि राखेर अघि बढ्न पूर्व राष्ट्रपति भण्डारीको आह्वान।
तथा राष्ट्र र जनताको हितलाई।
काठमाडौँको मच्छे गाउँमा आजदेखि एक महिने पुरुषोत्तम मेला सुरु। भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट हुने विश्वास। प्युठान गौमुखीका किसान अन्नबाली छोडेर तरकारी र फलफूल खेतीमा आकर्षित। दिगो घरबारी बगैँचा कार्यक्रमले आम्दानीमा टेवा। र अफ्रिकी मुलुक कंगोमा फैलिएको इबोलाका कारण ज्यान गुमाउनेको संख्या 88 पुग्यो। विश्व स्वास्थ्य संगठनद्वारा स्वास्थ्य आपतकाल घोषणा। खबरको सिलसिला प्रारम्भ गरौं कामेरिताद्वारा 32औं पटक सगरमाथा आरोहण सम्बन्धी प्रसङ्गबाट। कीर्तिमानी आरोही कामेरिता शेर्पाद्वारा विश्वको सर्वोच्च शिखर सगरमाथाको 32औं पटक सफल आरोहण गरेका छन्। उनले आज बिहान 10:12 विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेको सेभेन समिट ट्रेक्सले जनाएको छ। सफल आरोहणपछि उनी अहिले आधार शिविरतर्फ ओर्लिने क्रममा रहेका छन्। 56 वर्षीय कामेरिता एभरेस्ट म्यानको उपनामले चिनिन्छन्। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने विश्व कीर्तिमान उनकै नाममा छ। सन् 1994 देखि सगरमाथा आरोहणको यात्रा सुरु गरेका कामेरिताले सन् 2026 सम्म आइपुग्दा पर्वतारोहणको क्षेत्रमा अद्वितीय र अतुलनीय सफलता हासिल गरेका छन्। उनलाई नेपालको राष्ट्रिय गौरव मात्र नभई विश्व पर्वतारोहण समुदायकै एक सर्वोत्कृष्ट प्रतीकको रूपमा लिइन्छ। यसैबीच विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो टेक्दै माउन्टेन क्विन उपनामले चिनिने लाक्पा शेर्पाले नयाँ कीर्तिमानी रचेकी छन्। माउन्टेन क्विन उपनामले चिनिने शेर्पाले आज बिहान सगरमाथाको 11औं पटक सफल आरोहण गरी महिलातर्फ विश्वमै सर्वाधिक आरोहण गर्ने आफ्नो ऐतिहासिक कीर्तिमानलाई थप उचाइमा पुर्याएकी हुन्। उनले आज बिहान 9:30 बजे सगरमाथाको सफल आरोहण गरेकी हुन्। लाक्पा सङ्खुवासभाको मकालुमा जन्मेकी हुन्। उनले 2000मा पहिलो पटक सगरमाथाको सफल आरोहण गरेकी थिइन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्न मदन आश्रितको प्रेरणा लिनुपर्ने बताएकी छन्। तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवस पारेर बल्खुमा आयोजित कार्यक्रममा उनले एमाले जनमुखी कार्यशैली, आत्मअनुशासन र सेवाभावलाई व्यवहारमा उतार्नुपर्ने बताएकी हुन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले कार्यकर्ताहरू जनताको बीचमा पुगेर जनताको दुःख सुखमा सहभागी हुँदै सकारात्मक राजनीतिक संस्कार निर्माणमा सक्रिय हुनुपर्नेमा जोड दिइन्।
आज मदन आश्रितको स्मृतिको अवसरमा हामीले आत्मसुधार, एकता, जनतासँगको सम्बन्ध सुदृढीकरण तथा राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर अघि बढ्ने प्रेरणा लिनुपर्दछ।
पूर्व राष्ट्रपति भण्डारीले जनताको बहुदलीय जनवाद जबज नेपाली समाजको यथार्थमा आधारित मौलिक राजनीतिक विचार भएको दावी समेत गरिन्। कार्यक्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले धुलो टकटकाएर मदन आश्रितले देखाएको बाटोमा पार्टीलाई अघि बढाउने उद्घोष गरे। उनले चुनावमा हारजित स्वाभाविक भएकाले पार्टीलाई पुनः नयाँ संकल्पका साथ अघि बढाउने प्रतिबद्धता जनाए।
रूपमा सधैँभरि रहिरहन दिनु हुँदैन। हारबाट कोही खुसी हुँदैन, हारले पीडा दिन्छ नै, तर त्यो पीडालाई निराशामा, निराशालाई पलायनतामा बदल्न दिनु हुँदैन। हारलाई सङ्कल्पमा बदल्नु पर्दछ, सङ्कल्पलाई उद्देश्यसँग जोड्नु पर्दछ र उद्देश्यलाई स्वाभाविक रूपमा सफलतातर्फ डोर्याउने आँट र हिम्मत गर्नुपर्दछ।
महासचिव पोखरेलले पार्टी कार्यालयको नयाँ भवन बल्खुमै निर्माण गरिने पनि बताए। यसबारे सोमबार बस्ने सचिवालय बैठकले औपचारिक निर्णय गर्ने बताए। कार्यक्रममा पार्टीका उपाध्यक्ष रामबहादुर थापा, विष्णु पौडेल लगायतले भण्डारीले स्मृति दिवसलाई केवल औपचारिक कार्यक्रमका रूपमा नभई वैचारिक पुनर्जागरण र नयाँ संकल्पको अवसरका रूपमा लिनुपर्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज देशभर वडा अधिवेशन गर्दैछ। गत वैशाख 20 गते अघि तदर्थ समिति गठन भएका करिब 1500 वडाको अधिवेशन आज गर्न लागेको हो। करिब 3000 वडामा तदर्थ समिति बनेका छन्। तीमध्ये 50% अधिवेशन चुनाव अघि र पछि सकिएको छ। तदर्थ समिति बनेका तर वडा अधिवेशन हुन नसकेका बाँकी वडाको अधिवेशन आज हुनेछ। दुई चरणमा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको रासोपाले जेठ 3 अघि तदर्थ समिति बन्ने वडाहरूको हकमा भने जेठ 16 गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। पालिका अधिवेशन पनि दुई चरणमा गर्ने मिति तोकिएको छ। जेठ 9 र 17 गते पालिका अधिवेशन हुनेछ। कुनै पालिकाको वडाहरूमध्ये 30% र जिल्लाको हकमा पनि 30% पालिकाको अधिवेशन भए उपल्लो तहको अधिवेशन नरोकिने निर्णय रासोपाले गरेको जनाएको छ। रासोपाले जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्ने भएको छ। प्रदेश अधिवेशन जेठ 26बाट सुरु गरेर असार 1 गते सक्ने कार्यतालिका बनाइएको छ। प्रथम केन्द्रीय महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुनेछ। पार्टी गठन भएको ठिक 4 वर्ष पुगेकै दिन पहिलो महाधिवेशनको मिति तय गरिएको छ। विश्व सडक सुरक्षा सप्ताहको अवसर पारेर आज काठमाडौँमा सचेतनामूलक र्याली निकालिएको छ। सडक सुरक्षाप्रति नागरिकलाई सचेत बनाउने उद्देश्यले ट्राफिक प्रहरीले र्याली निकालेको हो। कार्यक्रममा ट्राफिक जनचेतनामूलक प्लेकार्ड र ब्यानर प्रदर्शन गरिएको थियो। ट्राफिक प्रहरीले सडक दुर्घटना न्यूनीकरणको लागि जनचेतना नै सबैभन्दा प्रभावकारी उपाय भएको ट्राफिक प्रहरीको भनाइ छ। र्यालीका क्रममा सर्वसाधारण तथा सवारी चालकलाई पर्चा, पम्पलेट र स्टिकर समेत वितरण गरिएको थियो। सप्ताहको अवसर पारेर ट्राफिक प्रहरीले हेलमेटको सही प्रयोग, तीव्र गति नियन्त्रण, लेन अनुशासन, मोबाइल प्रयोग नगर्ने तथा ट्राफिक नियमको पालना गर्नुपर्ने विषयमा जानकारीमूलक कार्यक्रम गर्दै आएको छ। देशभरि 64 लाख भन्दा बढी सवारी साधन दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा मात्रै करिब 18 लाख सवारी साधन दर्ता भएको र करिब 14 लाख सवारी दैनिक सडकमा गुड्ने अनुमान गरिएको छ। उपत्यकामा वर्षेनी साना ठूला 10,000 बढी सडक दुर्घटना हुने गरेको छ। सो दुर्घटनामा परी करिब 200 को मृत्यु तथा 8,000 बढी घाइते भएका छन्। सडक संरचना व्यवस्थित हुन नसक्नु, सवारी साधन अत्याधिक वृद्धि लगायत कारणबाट सडक दुर्घटना बढेका छन्। सिराहामा करिब 40 लाख रुपियाँ बराबरका अवैध सामानसहित एक ट्रकलाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेडक्वार्टर मुख्यालयको टोलीले नवराजपुर गाउँपालिका 5 देवनगर क्षेत्रमा स 1 ख 535 नम्बरको ट्रक नियन्त्रणमा लिएको हो। ट्रकबाट विभिन्न प्रकारका कस्मेटिक सामग्री, मञ्जन, ओखर लगायतका सामान बरामद गरिएको बताइएको छ। बरामद गरिएको सामान तथा सवारी साधनको अनुमानित मूल्य करिब 40 लाख रुपैयाँ रहेको छ। नियन्त्रणमा लिएको ट्रक र सामान आवश्यक कारबाहीका लागि सिराहा भन्सार कार्यालय माडर पठाउने प्रक्रिया अघि बढाइएको छ। यसअघि पनि वैशाख 20 गते औरही निवासी भोगीलाल यादवको घरमा विशेष सूचनाका आधारमा गरिएको खानतलासीका क्रममा करिब 5 लाख रुपैयाँ बराबरको अवैध लत्ता कपडा बरामद भएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार ती सामग्री भारतबाट भन्सार छली गरी नेपाल भित्राइएको देखिएको सुरक्षा स्रोतले जनाएको छ। घटनामा संलग्न अन्य व्यक्तिहरू तथा सम्भावित तस्करी सञ्जालबारे थप अनुसन्धान भइरहेको जनाइएको छ। सीमा नाका हुँदै नेपालबाट भारततर्फ अवैध रूपमा रक्सी, गाँजा तथा चिनिया स्याउ जस्ता सामग्री जाने गरेको छ। भारतबाट मोटर पार्ट्स, इलेक्ट्रोनिक सामग्री, लत्ता कपडा, खाद्यान्न तथा गुटखा जस्ता सुर्तीजन्य पदार्थ नेपाल भित्राने गरेको छ। सिराहाको कञ्जरनहा नगरपालिका 11बाट प्रहरीले ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। शनिबार साँझ प्रहरीले विशेष सूचनाको आधारमा खोज तलास गर्दा झाडीमा 11वटा बोरामा लुकाइरहेको अवस्थामा 276 किलो गाँजा फेला परेको हो। बरामद गरिएको गाँजा हाल इलाका प्रहरी कार्यालय मिर्चैयाको नियन्त्रणमा राखेर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी रमेश बहादुर पालले जानकारी दिएका छन्। गाँजा कसले र कहाँबाट ल्याएको खुल्न बाँकी छ। घटनामा संलग्न व्यक्तिको पहिचानका लागि सक्रियता बढाएको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क 11मा रहेको रक गार्डन पर्यटकको पर्खाइमा रहेको छ। मान्छेले कुदेर बनाएको जस्तो ढुङ्गाको बगैँचाले पर्यटक भित्राउन सक्ने सम्भावना भएपछि प्रचार प्रसार पनि आवश्यक देखिएको छ।
यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 11 मा रहेको यो रक गार्डन हो। प्रकृतिले नै विभिन्न ढुङ्गाहरूलाई विभिन्न आकृतिमा कुदेर मानिसहरूले आर्टिफिसियल रूपमा कुदेर बनाएका जस्ता विभिन्न आकृतिहरू यहाँ देख्न सकिन्छ। सन्धिखर्कको सदरमुकामबाट यहाँ आउनको लागि झन्डै आधा घन्टाको गाडीमा यात्रा गरिसकेपछि यस स्थानमा आउन सकिन्छ। यो स्थानको व्यापक प्रचार प्रसार गर्न र यस स्थानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि सन्धिखर्क नगरपालिका सँगसँगै अर्घाखाँचीका विभिन्न निकायहरू सक्रिय भएर लागिरहेका छन्। मानिसहरूले कुदेर बनाएका विभिन्न ढुङ्गाका आकृतिहरू देख्न सकिन्छ भने विभिन्न बोट बिरुवाहरू जस्तै एउटा जसरी बगैँचामा विभिन्न फुलका विभिन्न रुख बिरुवाहरू हुन्छ, त्यस्तै गरेर यहाँका ढुङ्गाका विभिन्न आकृतिहरू पनि देख्न सकिन्छ, चट्टानी आकृतिहरू देख्न सकिन्छ। यही चट्टानी आकृतिका कारणले गर्दा यो समयमा पछिल्लो समय घुम्न आउने र यस ठाउँमा हेर्न आउने मानिसहरूको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ। यस ठाउँलाई अझ प्रचार प्रसार गर्ने हो भने अर्घाखाँची जिल्लाको एउटा नयाँ पर्यटकीय स्थलको रूपमा विकास गर्न पनि सकिनेछ।
म चाहिँ यता अर्घाखाँची चाहिँ घुम्न आएको थिएँ। अनि यो चाहिँ रक गार्डन भन्ने चाहिँ एकदम सुनेको ठाउँ, एकदम चलेको ठाउँ भनेर आएको। अनि अब हामी चाहिँ तराईमा बस्ने मान्छेलाई खासै पहाड साहाड देखिएको हुन्न, कस्तो हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन नि त। त्यही भएर यसो आउँदाखेरि त एकदम रमाइलो लाग्यो।
यस स्थानमा स्थानीय नगरपालिका र यहाँका स्थानीय बासिन्दाहरूले विभिन्न संरचनाहरू पनि निर्माण गरेका छन् र यो ठाउँलाई प्रचार प्रसार गर्नका लागि पनि जुटिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, रक गार्डन, सन्धिखर्क 11, डिबर्ना, अर्घाखाँची।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। काठमाडौँको मत्स्य गाउँ स्थित मत्स्य नारायण मन्दिरमा आजदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अधिक मास मेला सुरु भएको छ। मलमास मेलाका नामले परिचित यस मेलामा काठमाडौँ उपत्यकासहित देशभरबाट लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासका साथ भक्तजनहरू मत्स्य नारायण मन्दिरमा दर्शन तथा पूजाआजाको लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्म धारण गरेको भगवान मत्स्य नारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराणका अनुसार भगवान विष्णुले लिएका 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। पूर्वी नेपालमा उभयौली साकेला नयाँ युवा पुस्ताहरूलाई मौलिक परम्परा, सामूहिकता र प्रकृतिप्रतिको सम्मानबारे पनि सचेत बनाउँदै मनाइएको छ। त्यसैले साकेलाको समयमा युवा युवतीहरू आफ्नो मौलिक गहना र पहिरानमा नाच्ने गरेका हुन्। उभौली चाड प्रकृति पूजक वा अर्को शब्दमा धरती पूजकहरू अर्थात् नेपालका किराँत समुदायभित्रका विभिन्न जातिहरूले मनाउने प्रसिद्ध चाडको रूपमा लिइन्छ। दौरा सुरुवाल र टोपीमा सजिएका युवा र गुन्यो चोली, लाछा, शिरबन्दी, चेप्टे सुन, को हारीमाला, नौगेडी जस्ता गरगहनामा सजिएका युवतीहरू हातमा ढोल, झ्याम्टा र चमर बोकेर गीतमा लय मिलाउँदै नाच्न व्यस्त छन्। छातीमा पेजरू, धजुरी, बाबु, मुन्छत र मुर्चुङ्गा झुन्डाएका युवा युवती ढोल झ्याम्टाको तालमा विभिन्न चराचुरुङ्गी र जीव जनावरको हाउभाउ गर्दै नाच्न व्यस्त छन्। प्रत्येक 6-6 महिनामा मनाइने उभौली र उधौली भव्यताका साथ मनाउने गरिन्छ। देशभर भूमिस्थानमा पूजा आराधना गरी वैशाख शुक्ल पूर्णिमादेखि सुरु भएको साकेला किराँत राई समुदायले प्रत्येक वर्ष मनाउने गर्छन्। धरानमा पनि साकेला हर्षोल्लासका साथ समापन गरिएको छ। प्रविधिको तीव्र विकाससँगै साइबर सुरक्षा, कृत्रिम बौद्धिकता, एआई र डिजिटल नवप्रवर्धन लगायतमा देखिएको सम्भावनाबारे सुनसरीको इटहरीमा बृहत छलफल भएको छ। इटहरीमा आयोजित भीएससी साइबर कनेक्टको चौथो संस्करणमा सूचना प्रविधिको व्यवहारिक ज्ञानसँग जोड्नुका साथै भविष्यको डिजिटल संसारबारे छलफल भएको हो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले पुस्तकमा सीमित ज्ञानभन्दा फरक अनुभव प्राप्त भएको बताए।
स्कुल आएर धेरै खुसी लागिरहेको छ, धेरै राम्रो छ। तपाईँहरू यहाँ पढ्नुभयो भने तपाईँहरूको भविष्य राम्रो हुन्छ। यहाँ अहिले चाहिँ हामी यहाँ किचनमा यहाँ होटल म्यानेजमेन्टकोमा हेर्न आएको छौँ। हामीले ल्याबहरू हेऱ्यौँ, सबै थोक हेऱ्यौँ, एकदम राम्रो छ।
हामीले विश्व आदर्शमा विगत 4 वर्षदेखि साइबर सेक्युरिटीको बारेमा इन्फर्मेसन दिँदै एसईई एपिआर स्टुडेन्ट्स जसले चाहिँ रिसेन्टली एसईई दिनुभएको छ उहाँहरूलाई साइबर सेक्युरिटीका विभिन्न विधाहरूका बारेमा जानकारी दिँदै साइबर कनेक्ट सञ्चालन गरिरहेका छौँ। यो अहिले हाम्रो फोर्थ एडिसन हो र यो फोर्थ एडिसन आज सक्सेसफुल भइरहँदा हामीसँग 1500 प्लस स्टुडेन्ट्सहरू आएर हाम्रो सेसन लिइसक्नु भएको छ। साइबर सेक्युरिटीका विविध कुराहरू जस्तै स्टेगनोग्राफी, डार्क वेब, फिसिङका कुराहरू पनि गराइरहेको छौँ। त्यस्तै साइबर सेक्युरिटीसँग जोड्दै हामीले बजारमा अहिले IT वर्ल्डमा चलिरहेको युआई युएक्स, त्यस्तै एआई र एमएलको सेसनहरू पनि दिइरहेछौँ।
कार्यक्रममा gaming zone, password stealer, capture the flag, steganography, dark web तथा एआई इमेल सुरक्षा लगायतका विविध प्रविधिमूलक गतिविधि समावेश थिए। छलफलले विद्यार्थीहरूलाई सृजनशील, प्रविधि मैत्री र अनुसन्धानमुखी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको भनाइ छ। 2 दिनसम्म सञ्चालन गरिएको 1500 भन्दा बढी विद्यार्थीको सहभागिता रहेको थियो। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहामा रिकन्साइल डाटाको नाममा पुरानो बक्यौता देखाएर अतिरिक्त रकम असुल्ने प्रयास भइरहेको आरोप उपभोक्ताले लगाएका छन्। वर्षौंदेखि नियमित रूपमा विद्युत महसुल बुझाउँदै आएका सेवाग्राहीले अचानक पुरानो बक्यौता थपिएको बिल आएपछि प्राधिकरणको प्रणाली र पारदर्शितामाथि सिराहाका उपभोक्ताले प्रश्न उठाएका हुन्। नियमित रूपमा मासिक विद्युत बिल भुक्तानी गर्दै आएको भए पनि यस महिनाको बिलमा अचानक अतिरिक्त रकम थपिएको उपभोक्ताको भनाइ छ। प्राधिकरणका कर्मचारीलाई सोधपुछ गर्दा 2076 चैत्रदेखि 2077 साउनसम्मको बिल पूर्ण रूपमा नतिरेको भन्दै जवाफ उपभोक्तालाई दिने गरिएको छ। तर त्यस अवधिमा पनि नियमित रूपमा महसुल तिरेको दावी उपभोक्ताको छ। यता नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र सिराहाका प्रमुख इन्जिनियर जगन्नाथ झाले रिकन्साइल डाटा अनुसार केही ग्राहकको पुरानो बक्यौता देखिएको स्वीकार गरेका छन्। उनका अनुसार प्रदेश कार्यालयबाट प्राप्त विवरणका आधारमा पुरानो बाँकी रकम प्रणालीमा देखिएको हो। तर अघिल्लो महिनासम्म कुनै बक्यौता नदेखिएको अवस्थामा अचानक पुरानो रकम कसरी देखियो भन्नेमा कार्यालय समेत प्रष्ट छैन। यस घटनापछि नियमित रूपमा महसुल तिर्दै आएका ग्राहकलाई वर्षौं पुरानो बक्यौता देखाएर रकम असुल्न खोजिएको भन्दै उपभोक्ताहरू आक्रोशित बनेका छन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोक्सिकमा दलित समुदायका विपन्न परिवारलाई लक्षित गर्दै ओडाले निशुल्क विद्युत जडान कार्यक्रम सञ्चालन गरेको छ। वर्षौंदेखि अँध्यारोमा जीवन बिताउन बाध्य रहेका परिवारलाई उज्यालोको पहुँचमा ल्याउँदै जीवनस्तर उकास्ने उद्देश्यले कार्यक्रम अघि बढाइएको हो। विद्युत सेवा उपलब्ध भएसँगै साँझ पखको अँध्यारो हट्नुका साथै आधुनिक प्रविधिको प्रयोगमा सहजता आएको स्थानीयवासीको भनाइ छ। ओडाको सहयोगमा घरमा विद्युत जडान भएपछि दैनिक कामकाजमा सहयोग पुगेको छ।
विद्युत नहुँदा चाहिँ धेरै नै समस्या थियो, लेखपढ गर्नको लागि पनि धेरै समस्या थियो। अब अनि भात सात खानको लागि दुनियाँ सबै कुरामा समस्या थियो। अहिले विद्युत आएर चाहिँ लेखपढको क्षेत्रदेखि लिएर सबै कुरामा सहज भएको छ हामीलाई। वडाले गरिदिएको छ यति, हामीलाई विद्युत ल्याइदिएको छ।
हामीले चाहिँ यति गर्दाखेरि चाहिँ अलिकति दलित परिवारहरूलाई चाहिँ बालबालिकाहरूलाई चाहिँ पढ्न लेख्नको लागि अनि केही अरू आफ्नो घरायसी कामकाजहरू गर्नको लागि चाहिँ सहज हुन्छ भन्ने हिसाबले हामीले चाहिँ दिगो रूपमा यसलाई चाहिँ अलिकति सम्भावना होइन परसम्मको सम्भावना देखेर हामीले चाहिँ तत्काल यो चाहिँ वडाको बजेटबाट हामीले चाहिँ हाउस वायरिङ गरिदिएको।
घरमा विद्युत जडान भएपछि बालबालिकाको पठनपाठनसँगै उज्यालोमा बस्न पाएको स्थानीयको भनाइ छ। ओडाले 2 लाख बजेट विनियोजन गरेर आर्थिक अभावका कारण विद्युत सेवाबाट वञ्चित परिवारको पहिचान गरी प्राथमिकताका आधारमा सहयोग गरिएको जनप्रतिनिधिले बताएका छन्। हाल ओडाका करिब 98% नागरिक विद्युतको पहुँचमा जोडिएको ओडा कार्यालयले जनाएको छ। नेपालमा विद्युतीय सवारीप्रतिको आकर्षण बढिरहेका बेला जगदम्बा मोटर्सले व्यावसायिक प्रयोगलाई लक्षित गर्दै अत्याधुनिक विद्युतीय तीन पाङ्ग्रे टिभीएस किङ इभी म्याक्स इटहरीमा सार्वजनिक गरेको छ। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष तथा उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य जीवन पराजुलीले नेपालको भौगोलिक अवस्था र बजारको आवश्यकतालाई सुहाउने गरी ल्याइएको विद्युतीय सवारीले व्यावसायिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने बताए। त्यसैगरी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक दीपक गिरीले बढ्दो सवारी प्रदूषण नियन्त्रणको लागि विद्युतीय सवारी प्रभावकारी विकल्प बन्दै गएको बताए। इटहरी स्थित नयन ट्रेडर्समा आयोजित विशेष कार्यक्रम मार्फत सार्वजनिक गरिएको नयाँ मोडलले व्यावसायिक यातायात क्षेत्रमा विद्युतीय प्रविधिको नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। कम्पनीका अनुसार यसमा शक्तिशाली मोटर, मजबुत च्यासिस, उत्कृष्ट भार वहन क्षमता तथा टिकाउ संरचना समावेश गरिएको छ। दैनिक व्यावसायिक प्रयोगलाई ध्यानमा राखेर तयार गरिएको यो मोडलले इन्धन खर्च घटाउनुका साथै वातावरण मैत्री यातायात प्रवर्धनमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। सप्तरीको राजविराज नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखामाथि भ्रष्टाचार तथा आर्थिक अनियमितता गरेको आरोप लागेको छ। शाखाले नगरपालिका अन्तर्गतका संस्थागत विद्यालयहरूबाट कक्षा 8 को परीक्षा फारमका नाममा अवैध रूपमा 10 लाख रुपैयाँ भन्दा बढी रकम असुली गरेको तथ्य सार्वजनिक भएको हो। शिक्षा शाखाका शिक्षा संयोजक भोगेन्द्र यादवले बिल छपाएर नगर क्षेत्रभित्र तथा बाहिर रहेका निजी विद्यालयहरूबाट प्रति विद्यार्थी 500 रुपैयाँका दरले रकम उठाएको खुलेको छ। उनले दुर्गा सेकेन्डरी, गौतम शिशु सदन, शान्ति निकेतन एजुकेसनल एकाडेमी लगायत 24वटा निजी विद्यालयबाट रकम असुली गरेको पाइएको छ।
यहाँ हेर्नुहोस्, हामी पटक पटक निवेदन दिएको छौँ राज्य नगरपालिकामा, अहिलेसम्म न फोन आएको छ न केही भनेको छ। उहाँको बाइट सुन्नुहोस् न, यहाँ बाइट सुनाउनुहोस्, तपाईँले के भन्दैछ उहाँले, तपाईँले के कुरा गर्नु त्यो सुन्नुहोस्। अहिले नै फरक परिरहेको छ। एकजना लेख्छ समीक्षा बैठक हो, अर्को लेख्छ पत्रकार सम्मेलन हो। हामी उहाँहरूसँग केही दोष छैन, हामी जवाब दिन तयार छौँ, आएको छौँ जवाब दिन। तपाईँ जवाब लिनुहोस् न, के भन्दै हुनुहुन्छ तपाईँहरूको स्पष्टीकरण नगर्नुहोस्। मैले यस्तो पैसा उठाएको छ, दिइदिएको छ, लियो किन? अधिकार कसले दियो उसलाई त्यो रसिद छपाउने? तपाईँले दिनुभएको छ? स्पष्ट खोल्नुहोस् न, मैले अधिकार दिएको छु रसिद छपाउनको लागि। यो मैले आवाज नउठाएसम्म कसले गर्छ यहाँ?
लागि पैसा उठायो, ठिक छ, प्राविधिक गडबडी भयो, के भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूले पहिलादेखि लिँदै आएको परीक्षा लिँदै आएकोमा दिनुभएको थियो। यसपालि तपाईँले त्यो विद्यार्थीको परीक्षा लिनु भएन, तै पनि फिस उठाउनु भयो, त्यो गलत हो कि होइन?
रकम नबुझाए कक्षा 8 का विद्यार्थीहरूको EMIS portal नखोल्ने भन्दै शिक्षा शाखाबाट दबाव र धम्की समेत आएको विद्यालय सञ्चालकहरूले बताएका छन्। घटना बाहिरिएपछि राजविराज नगरपालिकाकी कार्यवाहक प्रमुख इशरत परवीनले अवैध रूपमा उठाइएको रकम सम्बन्धित विद्यालयलाई फिर्ता गर्न लगाएकी छन्।
पनि पैसा लिने छैन केही, किन लियो? तपाईँहरूको जिम्मेवारी पर्छ त्यो, तपाईँहरूको अन्तर्गत स्कुल हो त्यो। गल्ती दुवै पक्षले गरेका छ। गल्ती गरेछ भने पैसा रिटर्न गर्नुपर्छ। अहिलेसम्म उहाँले त भरपाई पनि हेराउनु भयो, स्कुलहरूले के हेरायो अहिलेसम्म? के गरेछ? फिर्ता गरेछ गार्जेनलाई पैसा?
यता शिक्षा शाखा संयोजक भोगेन्द्र यादवले पनि पैसा उठाएको स्वीकार गरेका छन्। उनले सरकारी निकायबाट रकम निकासा भएर आउन ढिला हुने भएकाले परीक्षा सञ्चालनको लागि पैसा उठाएको र विवादपछि त्यो रकम फिर्ता गरिएको बताएका छन्।
हामीले यो चाहिँ सङ्घीय एउटा निर्देशिका छ, सङ्घीय सरकारबाट हाम्रो शिक्षामा चाहिँ प्रवाह हुने सम्पूर्ण पैसाहरू कसरी खर्च गर्ने भन्ने किसिमको निर्देशन दिएको छ। यसलाई कार्यक्रम कार्यान्वयन कार्यविधि भन्छौँ हामीले। र यसमा हामीलाई चाहिँ आधार दिएको छ, परीक्षा सञ्चालन गर्दा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीसँग कुनै शुल्क बापत रकम लिन नलिने गरी स्थानीय तहले परीक्षा सञ्चालन गर्ने। यसको मतलब सामुदायिक विद्यालयसँग चाहिँ कुनै प्रकारको शुल्क नलिनुहोस् भनेर चाहिँ भनेको छ।
नागरिक समाज, अभिभावक तथा सरोकारवालाहरूले भने शिक्षा जस्तो संवेदनशील क्षेत्रमा जिम्मेवार पदमा बसेका कर्मचारीमाथि गम्भीर आर्थिक अनियमितताको आरोप लाग्दा पनि कानुनी कारबाही अघि नबढाइएको भन्दै कार्यवाहक नगर प्रमुख परवीनको आलोचना गरेका छन्। लमजुङको भुजुङ गाउँ पछिल्लो वर्षमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्दै गएको छ। हरियाली, डाँडाकाँडा, ढुङ्गाले बनेका र छाएका परम्परागत घर तथा गुरुङ संस्कृतिको जीवन्त पहिचान बोकेको भुजुङ गाउँ पर्यटकको रोजाइमा पर्दै गएको हो। सदरमुकाम बेसी सहरबाट करिब 32 किलोमिटर उत्तर पश्चिममा पर्ने कोभोलार सोथार गाउँपालिका 4 स्थित भुजुङ समुद्री सतहदेखि करिब 1600 मिटर उचाइमा रहेको छ। कच्ची सडक पार गर्दै जीप मार्फत गाउँ पुग्दा बाटोभरि देखिने हरिया पहाड, खोल्सा खोल्सी र ग्रामीण जीवनशैलीले जो कोही यात्रुलाई मोहित गराउँदछ। होमस्टेहरूमा समेत सञ्चालनमा ल्याइएको भुजुङ गाउँमा विशेष गरी संस्कृति, मौलिक परिकार र प्राकृतिक जीवनशैली अनुभव गर्न पर्यटकहरू पुग्ने गरेका छन्।
विशेष गरी पुरानो यो घरहरू छ नि सर, त्यो हेर्नलाई र यहाँको संस्कार संस्कृति अनि यहाँको मिलेर बसेको बस्ती, मिलेर बसेको व्यक्तिहरूको चाहिँ त्यो राम्रो सत्कार, उहाँहरूले गर्ने बानी व्यवहारले गर्दाखेरि नै प्राय आउँछ। अहिलेसम्म हाम्रो भुजुङमा आउने पाहुना भनेको यहाँको अर्ग्यानिक खाना नै हो। चाहिँ हामीले पर्यटन व्यवसायीलाई पनि विशेष ध्यान राखेको छ। पर्यटन व्यवसायीको लागि पनि हामीले के अंश के भाग चाहिँ बजेट छुट्याएको हुन्छ।
भुजुङका स्थानीयको मुख्य पेसा कृषि र वैदेशिक रोजगारी भए पनि पछिल्ला वर्षमा पर्यटन व्यवसाय आय आर्जनको महत्त्वपूर्ण आधार बन्दै गएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयले यस क्षेत्रको जैविक विविधता संरक्षणसँगै स्थानीयको जीविकोपार्जन सुधारको लागि काम गर्दै आएको छ।
र यस ठाउँमा चाहिँ अब अन्नपूर्ण संरक्षण क्षेत्र, यस क्षेत्रमा रहेको चाहिँ जैविक विविधताको संरक्षण गर्ने, स्थानीयहरूको जीविकोपार्जनमा सुधार ल्याउने भन्ने नै विषयलाई विशेष गरी लक्षित गरेर र भावी चाहिँ अध्ययन अनुसन्धान कार्यहरू अगाडि बढाउने भन्ने हिसाबले चाहिँ त्यसरी स्थापना भएको थियो। हाल आएर अहिले यहाँ रहनुभएका 362 घरधुरीहरूले चिया यहीबाट उत्पादन गरेर खानुहुन्छ, उहाँहरूले खरिद गर्नु पर्दैन। यहीँ नै उहाँहरूलाई चाहिँ यहीँ स्थानीय उत्पादनमै उहाँहरू निर्भर हुनुहुन्छ।
गाउँमा अधिकांश खाद्यान्न अर्गानिक हुने गरेको छ। होमस्टेमा बस्ने पाहुनालाई स्थानीय उत्पादनबाट तयार गरिएका परिकार दिने गरिएको छ। अबको पालो एभिन्यू एट बिजनेस। सुनसरीका व्यवसायीले नजिकैको खुला सीमा क्षेत्र न्यून मूल्याङ्कन तथा अस्वस्थ प्रतिस्पर्धाका कारण व्यवसाय सञ्चालनमा चुनौती थपिएको बताएका छन्। उद्योग वाणिज्य संघ इटहरीले गरौं मूल्य पारदर्शी तथा एमआरपी सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कानुनी रूपमा कर तिरेर व्यवसाय गर्नेहरू नै बढी प्रभावित भइरहेको उल्लेख गर्दै समान नियम सबैमा लागू हुनुपर्ने माग गरेका हुन्। कार्यक्रममा उद्योग वाणिज्य संघ इटहरीका अध्यक्ष जीवन पराजुलीको उपभोक्ताको अधिकार संरक्षणको लागि मूल्य पारदर्शिता आवश्यक रहेको बताउँदै व्यवसायी र सरकारी निकायबीच सहकार्यबाट मात्रै बजार व्यवस्थापन प्रभावकारी बन्ने धारणा राखे। त्यस्तै गरी घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख राजन पाण्डे लगायत विभिन्न सरकारी कार्यालयका प्रतिनिधिहरूको सहभागिता रहेको कार्यक्रममा व्यवसायीहरूले स्वस्थ प्रतिस्पर्धा सहित व्यवसायी मैत्री वातावरण निर्माणको लागि प्रभावकारी अनुगमन आवश्यक रहेको बताए। नेपाली बजारमा आज सुनको भाउ घटेको छ। शुक्रबारको तुलनामा आज सुन तोलामा 4500 रुपैयाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,94,000 कायम भएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 2,98,500मा कारोबार भएको थियो। आज चाँदी पनि तोलामा 330 रुपैयाँले घटेको छ। बजारमा चाँदी 5060 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार चाँदी 5390 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 4541 अमेरिकी डलरमा कारोबार भइरहेको छ। समस्याग्रस्त सहकारीका बचतकर्तालाई राहत दिने उद्देश्यसहित स्थापना भएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सोमबारदेखि रकम बचत फिर्ता प्रक्रिया औपचारिक रूपमा सुरु गर्ने भएको छ। समितिले पहिलो चरणमा 10,000 रुपैयाँ वा सोभन्दा कम बचत भएका बचतकर्तालाई रकम फिर्ता गरिने समितिले जनाएको छ। धेरै बचतकर्ता प्रभावित भएका शिव शिखर सहकारी र कान्तिपुर सहकारी लगायतका सहकारीबाट रकम फिर्ता प्रक्रिया आरम्भ गरिने समितिले जनाएको छ। पहिलो चरणमा साना बचतकर्तालाई प्राथमिकतामा राखेर रकम फिर्ता गरिने तथा त्यसपछि थप चरणमा रकमको सीमा निर्धारण गरी अन्य बचतकर्तालाई पनि क्रमशः राहत उपलब्ध गराइने योजना रहेको समितिले स्पष्ट पारेको छ। समितिले बचतकर्ताको माग दाबीका आधारमा रकम फिर्ता प्रक्रिया अघि बढाउन आवश्यक विवरण सङ्कलन कार्य सुरु भइसकेको जानकारी दिएको छ। समितिले बचतकर्तालाई आवश्यक कागजातसहित समयमै सम्पर्क गर्न आग्रह गरेको छ। समितिका अनुसार सबै बचतकर्ताले केही न केही रकम फिर्ता पाउने नीति अनुसार चरणबद्ध रूपमा रकम वितरण गरिनेछ। कार्यालयले सेवा व्यवस्थापनलाई प्रभावकारी बनाउन नयाँ समय तालिका समेत लागू गरेको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म बचत फिर्ता सरकारी तथा सार्वजनिक निकायसँग सम्बन्धित काम सञ्चालन गरिनेछ भने स्टेटमेन्ट उपलब्ध गराउने, गुनासो सुनवाई तथा निवेदन दर्ता जस्ता सेवा दिउँसो 3 बजेपछि मात्र सञ्चालन गरिने जानकारी दिएको छ। बितेका 24 घण्टामा 2029 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीबाट 4,17,000 जरिवाना ट्राफिक प्रहरीले उठाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेको 59, नियम विपरीत राइड सेयरिङ गरेका 119, संकेत बत्ती उल्लङ्घनकर्ता 132 र तीव्र गतिमा सवारी साधन हुइकाइएका 208 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 57, निषेधित क्षेत्रमा हर्न बजाउने 94, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 95, एकतर्फी सडकमा सवारी चलाउने 126 र अन्य सवारी नियम पालना नगरेका 1139 जनालाई कारबाही गरिएको हो। अबको पालो कृषि खबर। अन्न बालीमा मात्र केन्द्रित हुने प्युठानको गौमुखी गाउँपालिकाका किसानहरूले पछिल्लो समय घर घरमा करेसाबारी निर्माण गर्न थालेका छन्। करेसाबारीमा विभिन्न प्रकारका तरकारी र विभिन्न जातका फलफूल खेती सुरु गरेका हुन्। गाउँपालिकाले दिगो घरबारी बगैँचा कार्यक्रमका लागि सहभागी संस्थासँगको सहकार्यमा एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन गरेपछि यहाँका स्थानीय तरकारी र फलफूल खेतीमा लागेका हुन्।
तरकारीको खाँचै छैन कि किन्ने त कुरै छोडिदिनु, मान्छेले एक माग्न छोडे, आफ्नो स्वास्थ्यलाई फाइदा भयो। बढी बेच्न पनि सरम नमान्ने मान्छेले बिक्री गर्न पनि लान्छन्।
मकै, कोदो, धान, गहुँ जस्ता अन्नबालीको खेतीपातीमा व्यस्त हुने गौमुखी गाउँपालिका प्युठानका स्थानीयहरू पछिल्लो समय करेसाबारी निर्माण गरी तरकारी उत्पादनमा लागेका छन्। करेसाबारीको उत्पादनलाई घरको जोहो निर्वाहमुखी हुँदै व्यावसायिक बनाउन सकेमा यसले स्थानीयको आमदानीमा समेत टेवा पुग्ने गाउँपालिकाले अपेक्षा गरेको छ।
उनको सालीकोमा चाहिँ हो क्या एकजना एलआरपी टिप्ले भेन्डीहरू लाउने भनेर अहिले यो बारमा छ नि, यो बार पनि एउटा विधि भयो क्या उहाँहरूको। यहाँ चाहिँ काँक्रो छ, करेला,
गाउँपालिकामा 2081 असारदेखि दिगो घरबारी बगैँचा कार्यक्रम सुरु भई करेसाबारी निर्माण सुरु भएको हो।
तरकारीहरू, फलफुल लगायतका हेतु चाहिँ राखेका छौँ र उद्देश्य गरिरहेका छौँ।
पछिल्लो वर्ष 398 घरधुरी र दोस्रो वर्ष 446 घरधुरीमा गरी 844 घरधुरीमा यो कार्यक्रम सञ्चालन गरिएको छ।
यहाँ अहिले हामीलाई तरकारी।
म्याग्दीको बेनी नगरपालिका 5 गाजनेमा जिल्लामै पहिलो पटक व्यावसायिक स्याउ खेती सुरु भएको छ। गाजनेमा रहेको प्रवीण कृषि तथा पशुपन्छी फार्म मार्फत 30 रोपनी खेत र पाखो बारीमा स्याउ खेती सुरु गरिएको हो। विगतमा स्याउ फलेको परीक्षण सफल भएको हावापानी, भूगोल र माटो उपयुक्त देखिएपछि व्यावसायिक रूपमा खेती सुरु गरेको फार्मका सञ्चालकले बताएका छन्। हालसम्म 2 करोड खर्च भएको स्याउ फार्म थप 50 रोपनीमा विस्तार गर्ने र कृषि पर्यटनको अवधारणा अनुसार होमस्टे सञ्चालनको तयारी गरिएको छ।
टेस्ट कलर
कलर टेस्ट ल यी सबै छ त।
हजुर।
अब तपाईँको 19 प्रजातिको स्याउ लाएको छु। 19 प्रजातिमा मेन भनेको रेड डेलिसियस, गाला अनि तपाईँको गोल्डेन
गाजने समुद्री सतहदेखि 2200 मिटर उचाइमा अवस्थित छ।
होइन भर्खरै।
भारतको हिमाञ्चलबाट रेड डेलिसियस, गाला, जोना प्रिन्स, चक्लेटी जातका स्याउका कलमी बिरुवा ल्याएर गत मङ्सिर महिनामा रोपिएको थियो। कलमी बिरुवा भएकाले केही बोटमा यसपालि नै फल लागेको छ। गाजने र धौलागिरी गाउँपालिकाको गुर्जामा घरायसी उपभोगका लागि स्याउ उत्पादन भए पनि व्यावसायिक रूपमा भने पहिलो पटक खेती भएको बताइएको छ। बगैँचामा झारपात उम्रन नदिनको लागि प्लास्टिकको छाप्रो हालेर मल्चिङ गरिएको छ। टंकीबाट पाइप मार्फत सबै बिरुवाको जराजरामा पानी पुग्ने गरी सिंचाईको व्यवस्था मिलाइएको छ। स्याउ लगाइएको खेतमा यसअघि धान, गहुँ, मकै र बारीमा कोदो खेती हुने गरेको थियो। करिब 3 रोपनी पाखोबारी बाँझो थियो। जुम्लामा यति बेला जौं भित्र्याउने चटारो बढेको छ। जौं काट्न ढिलो भए काली मार्सी धान रोपाई पछाडि सर्ने भएकाले किसान बिहानदेखि साँझसम्म खेतमै व्यस्त छन्। विशेष गरी चन्दननाथ नगरपालिका, तातोपानी गाउँपालिका, हिमा र कनका सुन्दरीका किसानलाई अहिले जौं भित्राउन भ्याइ नभ्याइ छ। जौं भित्राए लगत्तै किसान काली मार्सी धान रोपाईको तयारीमा रहेका छन्। हिमाली भेगमा उत्पादन हुने काली मार्सी स्वाद र गुणस्तरका कारण देशभर परिचित छ। जुम्लाका 8वटै स्थानीय तह र 60 वडामा जौं खेती गरिन्छ। जिल्ला कृषि विकास कार्यालय जुम्लाका अनुसार जिल्लामा 3870 हेक्टर क्षेत्रफलमा जौं खेती हुँदै आएको छ। वार्षिक करिब 7000 मेट्रिक टन उत्पादन हुने जौं अहिले प्रतिमाना 30 देखि 40 रुपैयाँसम्म बिक्री भइरहेको किसानले बताएका छन्। किसानका अनुसार उत्पादनले परिवारलाई 6 देखि 8 महिनासम्म मात्रै पुग्ने भएकाले बाँकी समय बाहिरबाट खाद्यान्न भित्राउनु पर्ने अवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घाउहरू पुराना भए पनि समय बित्दै जाँदा तिनको दुखाइका स्मृति झन गाढा हुँदा रहेछन् भन्दै मदन भण्डारी र जीवराज आश्रितको स्मरण गरेका छन्। स्मृति दिवसमा उनले भण्डारी नेता, साथी, सहयोद्धा र आश्रित कुशल संगठन भएको बताए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीले देखाएको जनमुखी राजनीति, वैचारिक स्पष्टता, राष्ट्रिय स्वाभिमान र लोकतान्त्रिक प्रतिबद्धताको मार्ग आज पनि उत्तिकै सान्दर्भिक रहेको बताएकी छन्। उनले मदन आश्रित स्मृति दिवसको अवसरमा सो कुरा व्यक्त गरेकी हुन्। नेपाली कंग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको बैठक आज बस्दैछ। पहिलो बैठकले सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला आयोजना गर्ने निर्णय गरेको प्रतिष्ठानले जनाएको छ। अर्को साताबाट काठमाडौँमा सुरु हुने काबा महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल भलिबल संघले आज नेरुता ठगुन्नाको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो।
खास खास
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ। आज कोशी प्रदेशको हिमाली तथा पहाडी क्षेत्रका केही स्थान, बागमती, गण्डकी र कर्णाली प्रदेशका हिमाली तथा पहाडी क्षेत्रका केही स्थानमा हल्का तथा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।